नमस्कार साथीहरू, तपाईलाई टपिक कोरियन प्रो च्यानलमा स्वागत छ। आज म च्याप्टर 28 मा रहेको चाहिँ 한국의 명절, कोरियाको ट्रेडिसनल होलिडेज चाडपर्वहरूको बारेमा रहेको 정보 आज एक्सप्लेन गर्न गइरहेको छु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरेर सेयर गर्न नभुल्नुहोला है त। ल सुरु गरौँ। 한국어 명절, कोरियाका चाडपर्वहरू। 한국에는 무슨 명절이 있을까요? 한국의 대표적인 명절로 설날, 정월 대보름, 추석이 있습니다. 한국에는 무슨 명절이 있을까요? कोरियामा कस्ता टाइपका चाहिँ चाडपर्वहरू रहेका छन् त भनेर क्वेसन सोद्धाखेरिमा चाहिँ 한국의 대표적인 한국 명절에는 설날, 정월 대보름 र 추석이 있습니다. कोरियाका मेजर होलिडेज, मेजर चाडपर्वहरूमा चाहिँ 설날, जो भनेको चाहिँ नयाँ वर्ष पर्छ, जुन चाहिँ लुनार क्यालेन्डरको पहिलो दिन 설날, 정월 대보름 भनेको चाहिँ तपाईँको पहिलो महिनाको, वर्षको पहिलो महिनाको 15 तारिक, जसमा चाहिँ फुल मुन हुने गर्दछ, र छुसक भनेको चाहिँ दसैँ, जुन चाहिँ 8 महिना 15 गते, जसलाई हानगोई पनि भन्ने गरिन्छ। यी तीन मेन ठुला चाडपर्वहरू रहेका छन् कोरियाको। र हामी अर्कोमा जाउँ। 설날은 음력 1월 2일로 한국의 가장 큰 명절입니다. 설날이 되면 따로 살던 가족들이 함께 모아 조상께 차례를 지내고 어른들께 세배를 드립니다. 설날에는 떡국을 함께 나눠 먹고 윷놀이를 하면서 가족들과 함께 즐거운 시간을 보냅니다. 그리고 행복하고 건강하기 바라는 마음으로 친한 사람들과 새해 복 많이 받으세요라는 인사를 주고받습니다. भन्छ। 설날 음력 1월 2일로, 설날 भनेको चाहिँ उम्नक क्यालेन्डरको भनेको चाहिँ चन्द्र क्यालेन्डरको चाहिँ 1 महिना 1 गतेको 한국의 가장 큰 명절입니다. कोरियाको सबैभन्दा ठुलो चाडपर्व हो। 설날이 되면 따로 살던 가족들이 함께 모아 조상께 차례를 지내고 어른들께 세배를 드립니다 भन्छ। 설날को दिनमा चाहिँ टाढो सेपरेट भएर बसेका, टाढा बस्ने आफ्ना परिवारहरू सँगै मिलेर चाहिँ जम्मा भएर 조상께 차례를 지내고 आफ्ना पूर्वजहरूलाई, एन्सेस्टरहरूलाई चाहिँ 차례를 지내고 भनेको उनीहरूलाई मेमोरियल सर्भिस, उनीहरूलाई चाहिँ सम्झना गर्ने र एउटा पूजा जस्तो भन्ने हुन्छ। र 어른들께 세배를 드립니다। र आफूभन्दा ठुला व्यक्तिहरू, हजुरबा हजुरआमा, बाउ आमाहरूसँग चाहिँ आशीर्वाद लिने र उनीहरूको ढोग गर्ने, उनीहरूको कुराहरू सुन्ने, उनीहरूबाट आशीर्वाद लिने चाहिँ गरिन्छ। 설날에는 떡국을 함께 나누어 먹고 윷놀이를 하면서 가족들과 함께 즐거운 시간을 보냅니다 भन्छ। 설날को टाइममा चाहिँ तक्कुक भन्ने खाना चाहिँ बनाएर चाहिँ बाँडेर खाइन्छ भने युतनुरी हामिन्छ। युतनुरी भनेको गेम हो, जुनमा चाहिँ चारवटा पासाहरू खेल भनिन्छ, यसलाई चाहिँ हामिन्छ। खेल्दै 가족들과 함께 즐거운 시간을 보냅니다। र परिवारजनहरू चाहिँ सँगै मिलेर चाहिँ रमाइलो समय चाहिँ स्पेन्ड गर्ने गर्दछन्। 그리고 행복하고 건강하기를 바라는 마음으로 친한 사람들과 새해 복 많이 받으세요라는 인사를 주고받습니다. त्यसै गरी 행복하고 건강하기 바라는 हैन, स्वास्थ्यको लागि चाहिँ राम्रो हुने तरिकाले गर्दा चाहिँ 마음으로 친한 사람들과 र नयाँ वर्षको आफूलाई मन, आफ्नो नजिकका मान्छेहरू, प्रिय मान्छे, प्रिय मान्छेहरू या रिलेटिभ्सहरूलाई चाहिँ 새해 복 많이 받으세요라는 인사를 합니다 भनिन्छ। र यस प्रकारका चाहिँ ह्याप्पी न्यु इयर, 새해 복 많이 받으세요 जस्ता ग्रिटिङहरू चाहिँ आफ्नो नजिकका साथीभाइ हैन, रिलेटिभ्सहरूलाई चाहिँ र राम्रो स्वास्थ्य र खुसीको लागि चाहिँ विस गर्दै ह्याप्पी न्यु इयर भनिन्छ। 정월 대보름 음력 1월 15일로 새해가 되고 처음으로 보름달이 뜨는 날입니다 भन्छ। 정월 대보름 भनेको चाहिँ उम्ने चन्द्र क्यालेन्डरको नै 1 महिना 15 गते 새해가 되고 처음으로 보름달을 뜨는 날입니다 भन्छ। 15 दिनको चाहिँ first month of the lunar क्यालेन्डरको चाहिँ त्यो दिनमा चाहिँ फुल मुन, पूर्ण चन्द्रमा हुने दिन हो भने पहिलो वर्षकै पहिलो फुल चन्द्रमा हुने दिन रहेको छ। र यो दिनमा चाहिँ तपाईँ के लेखेको छ भन्दाखेरि 사람들이 다섯 가지 곡식으로 지은 옥국밥과 갖가지 말린 나물과 먹습니다 भन्छ। मान्छेहरूले चाहिँ त्यो दिनमा चाहिँ 5 प्रकारका विभिन्न प्रकारका अन्नहरू चाहिँ तपाईँको ग्रेन, 5 प्रकारका राइसहरू चाहिँ गरेर र सुक्खा भेजिटेबलहरू 치운 고국밥과 갖가지 말린 나물 먹습니다। सुक्खा भेजिटेबल र ड्राइड भेजिटेबलहरू चाहिँ गरेर खाने गरिदिन्छ। त्यसै गरी थाङकुङिना होदु दुङ, थाङकुङ भनेको चाहिँ तपाईँको ममफुली भनिन्छ र होदु भनेको ओखर, दुङ बोक्रा चाहिँ कप्चिल चाहिँ तक्तखान, एकदम साह्रो भएका चाहिँ खलगरुइन खलगरुभित्रको चाहिँ ताक्ताखान खलगरुको चाहिँ फुरम भनेको चाहिँ तपाईँको त्यो भित्र हुनेको गुदीलाई भनिन्छ र केमुर मग्नुहुन्थे त्यसलाई चाहिँ छोडेर खायो भने चाहिँ फुरुमुल मगुमेन 피부병이 생기지 않는다는 이야기가 있습니다 भनिन्छ। र त्यस्तो चाहिँ हार्ड बोक्रा भएको चाहिँ त्यो भित्रको पिनट र वालनट्सहरू चाहिँ जसलाई चाहिँ फुरुम पनि भनिन्छ भने यदि त्यो खाएमा चाहिँ विभिन्न प्रकारका स्किनका शरीरको छालामा हुने रोगहरू चाहिँ यसले बचाउँछ भन्ने विश्वास पनि गरिन्छ। त्यसै गरी अर्को चाड रहेको छ छुसक। उम्नक फारोल सिफो इल्लो हानगोइरागो हाम्निदा। छुसकेनुन छारिरुल छिनेको 성묘를 합니다. 그리고 햅쌀로 밥을 치워 먹고 송편도 만들어 먹습니다. 밤에는 보름달을 보면서 소원을 빕니다. 예전에는 추석날 밤에 책상들이 밝은 달빛 아래에서 손을 잡고 노래를 부르면서 동그랗게 빙글빙글 도는 강강술래라는 노래를 하기도 했습니다. भन्छ। त्यसपछि कोरियाको दोस्रो ठुलो चाड पनि भन्न मिल्छ जसलाई चाहिँ छुसक भनिन्छ। यो चाहिँ पनि लुनर क्यालेन्डरकै फारोल सिफो इल्लो 8 महिना अगस्तको 15 तारिक रहेको छ भने यसलाई हानगोई पनि भनेर चिन्ने गरिन्छ। छुसकेनुन छरिरुल छिनेको छुसकमा पनि आफ्नो ठुला हुन्छ नि जो चाहिँ तपाईँका बितिसकेका मान्छेहरू आफ्नो एन्सेस्टर्सहरूलाई पुर्खाहरूको लागि चाहिँ मेमोरियल उनीहरूले सर्भिस गर्ने गर्दछन्, उनीहरूको सम्झनामा गर्ने गर्दछन् भने सङ्बेरुल हाम्निदा। सङ्बेरुल भनेको चाहिँ उनीहरूको ग्रेभमा गएर चाहिँ जुन ठाउँमा उनीहरूलाई गाडिएको छ त्यो ठाउँमा गएर त्यो ठाउँमा सफा गर्ने, त्यो ठाउँलाई अलिकति राम्रो बनाएर चाहिँ उनीहरूको सम्झना गर्ने दिन रहेको छ, जसलाई चाहिँ सङ्बेरुल हादा पनि भन्ने गरिन्छ। र खुरिगो हेप्सलो फाबुल सियो मगो र चुसकको दिनमा चाहिँ तपाईँको भर्खरै हार्भेस्ट गरिएको धानबाट चाहिँ उनीहरूले सोङपेन बनाउने गर्दछन् हैन, किनकि त्यो पारोल सेपन भनेको अगस्तको 15 तारिक भर्खरै भर्खरै अगस्तको के अरे अटम सकिएको हुन्छ भने खाउलको बेलामा चाहिँ हार्भेस्ट गरिएको धानहरू बालीहरूबाट चाहिँ बनाएको सोङपेङ पनि बनाएर खाने गरिन्छ। रातिको समयमा फोरुम थारुल बोमिन्छ सोनुल पिम्निदा र राति समयको बेलामा चाहिँ आकाशमा फुल मुन पूर्ण चन्द्रमा हेरेर चाहिँ आफ्नो आशा तपाईँको सोनुल फिमिदा भन्छ विशेषहरू चाहिँ गर्ने गरिन्छ। 예전에는 추석날 밤에 여성들이 밝은 달빛 아래에서 손을 잡고 노래를 부르면서 동글하게 빙글빙글 도는 강강술래라는 노래를 하기도 했습니다 भनिन्छ। र यो ट्रेडिसनल रूपमा चाहिँ परम्परागत रूपमाबाट नै छुसकको रातिमा चाहिँ महिलाहरू चाहिँ एकै ठाउँमा ग्यादर भएर जम्मा भएर उज्यालो फुलमुन पूर्ण चन्द्रमाको छायामा बसेर चाहिँ एक एकअर्काको हात समाएर सर्कल गोलो गोलो बनेर चाहिँ खन्गाङसुल्ले नामको चाहिँ उनीहरू गीत गाउँदै चाहिँ नाच्ने गर्छन्। यो चाहिँ त्यहाँको कोरियाको चाहिँ छुसकको दिनमा गरिने चाहिँ ट्रेडिसनल नाचको रूपमा पनि मान्ने गरिन्छ। यसरी कोरियाको हामीले साथीहरू आज तीनवटा चाडपर्वको बारेमा जान्यौँ, जसमा चाहिँ सल्लाल रहेको छ। सल्लाल पनि लुनर क्यालेन्डरको 1 महिना 1 गते रहेको छ। यसमा हामीले टाढा रहेका परिवारहरू एक ठाउँमा जम्मा भएर हैन आफ्नो पुर्खाहरूलाई सम्झिने र यो दिन हामीले तग्गु खाने गरिन्छ कोरियामा चाहिँ। र त्यसपछि एकअर्कालाई चाहिँ आफ्नो स्वास्थ्य र खुसीको लागि चाहिँ सेफोङ माने बातिसो जस्ता चाहिँ ग्रिटिङहरू पनि दिने गरिन्छ। र यो दिनमा चाहिँ अत्यन्तै रमाइलो यसो आफ्नो आफूभन्दा ठुला जन्नेबाट चाहिँ सेबेरुल थुरिदा, जसमा चाहिँ हामीले कुराकानीहरूको सुन्ने उनीहरूको आशीर्वादहरू लिने दिन रहेको छ भने अर्को रहेको छ छङ्गुल थेबुरुम, जुन चाहिँ वर्षको पहिलो फुलमुनको दिन रहेको छ, जसमा चाहिँ मान्छेहरूले 5 प्रकारका अन्नहरूलाई खाने र त्यसपछि ड्राइड भेजिटेबल सुकेका भेजिटेबलहरू खाने सँगसँगै कप्सिल तपाईँको एक साल नट्सहरू भनिन्छ, पिनट्सहरू भएको चाहिँ ओखरको टुप फुटाएर चाहिँ कप्सिलबाट फुटाएर चाहिँ त्यसलाई फुरुम भनिन्छ र त्यो खायो भने चाहिँ विभिन्न प्रकारका रोगहरू सन्चो हुने पनि भनिन्छ। त्यतिकै छुसकमा चाहिँ थाङ्गुवाई पनि भनिन्छ, त्यो चाहिँ 8 महिना 15 गते रहन्छ र त्यो दिन पनि मान्छेहरूले चाहिँ छुसकको दिनमा चाहिँ आफ्नो पुर्खाहरूले सम्झिने गर्छन्। उनीहरूको ग्रेभमा गएर उनीहरूको गाडेको ठाउँमा जाने र त्यहाँ गएर चाहिँ उनीहरू सफा गर्ने, त्यो ठाउँलाई सिँगार्ने र उनीहरूको सम्झनामा चाहिँ उनीहरू पूजा गर्ने गर्दछन् भने नयाँ भर्खरै हार्भेस्ट भएको धानबाट सुनपेन बनाउने, त्यो खाने र रातिको समयमा चाहिँ फुलमुन हेरेर चाहिँ विसहरू गर्ने गर्दछन् भने त्यही समयमा ट्रेडिसनली अझसम्म पनि चलिआएको रिजन चाहिँ चलिरहेको कुरा चाहिँ फुल मुनको तल बसेर चाहिँ महिलाहरू एकअर्काको हात समाएर खङ्गाङसुले घुम्दै घुम्दै चाहिँ खङ्गाङसुले नाच्ने गाउने गर्दछन्। हुन्छ साथीहरू, आजको लागि च्याप्टर 28 한국의 명절 कोरियन ट्रेडिसनल होलिडेजको तपाईले के कति बुझ्नुभयो कृपया कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न पनि नभुल्नुहोला है त। धन्यवाद।